पोर्क खाएपछि यस्तो भइदो रहेछ।
19 पोङदिनको टकमा सेकेन्ड हुनेलाई।
मैले चाहिँ 14वटा सकाएर यहाँ चाहिँ अलिकति 15 हुन्छ।
खाएकै हो नि, ज्यान त यत्रो छ।
आज हामी 2078 सालको नयाँ वर्षको दिनमा हामी घरमै बसेर केही गर्ने प्लानिङ गरिरहेका छौँ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ आलु फ्राई अनि
आलुदम हो, आलुदम, आलुदम।
साथसाथै यहाँ हाम्रो अर्को प्लानिङ हुँदैछ। मेरो दिपिका बहिनीले यहाँ आज चाहिँ है हामी पर्क मोमो बनाउने प्लानिङ गरेको कारणले यहाँ पर्क मोमोको प्रिपेयर हुँदैछ। यहाँनिर चाहिँ किमा, पर्क किमा, यहाँनिर धनियाँ अनि प्याज, यहाँ प्याज काट्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यो के भनिन्छ यसलाई?
किमा
किमा बनाउने।
आज
हाम्रो नयाँ सालको उपलक्ष्यमा हामी घरमै बसेर केही आइटमहरू बनाएर हामी घरमै मनाउने प्रोग्राम भइरहेको छ। र अब भात पनि खाने, त्यसपछि फेरि मोमो बनाउने,
यो त राखौँ कि?
पर्क मोमो।
राइस, दाल।
अनि यसरी हाम्रो यहाँ दिपिका बहिनी, अनि यहाँनिर चाहिँ हाम्रो सुनिता बहिनी, यहाँ चाहिँ उर्मिला। अनि हाम्रो किचन चाहिँ सानो भएको कारणले अलिकति यस्तै छ। आज मलाई लाग्छ एकदमै आज भरे सबै कुरा तयार भइसकेपछि एकदमै रमाइलो हुनेछ, म यही विश्वास गर्छु। अब मलाई चाहिँ केही बनाउन आउँदैन र म चाहिँ एकदमै इन्तजारमा छु बनिएको कुरा भरे मजाले कप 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 अनि खाना मात्रै मलाई आउँछ। लगभग मोमो चाहिँ नढाँटिकन भन्दा 35देखि 40 पिस चाहिँ जान्छ होला। पेट अलिकति ठुलै छ मेरो।
पेट त सानो छ त पापा, तपाईँको त।
अनि एकदमै अब पर्कको मोमो चाहिँ पहिला एकपटक खाइएको थियो, खाएका थिएँ र फेरि पनि दोस्रो पटक चाहिँ बन्दैछ। एकदमै टेस्टी हुन्छ। अनि यसरी नै यहाँ छ हाम्रो सुनिता बहिनीले पनि। अनि यहाँनिर चाहिँ आलुदम, यहाँ चाहिँ फेरि यो चाहिँ फ्राई कि रोस्ट भन्नुपर्ने हो, मलाई आउँदैन। यस्तो भइरहेको अवस्था छ। हाम्रो किचन सानो भएको कारण यस्तै छ। यतातिर पनि यस्तै यस्तै छ। अनि यतातिर चाहिँ हामी गयौँ भने यहाँनिर के देखिन्छ भने रेचु अनि बाउ छोरी चाहिँ अलिकति व्यस्त व्यस्तमा। रेचु चाहिँ हेर्नु त बुबासँग यस्तो यसरी। आमामा, रेचु चाहिँ बिजी के एकदमै, युट्युब हेर्नमा बिजी।
Bye bye.
अब एकदमै बिजी, आफ्नै बिजी व्यस्ततामा। आज हामी घरमै बसेर यसरी यहाँ 2078 सालको नयाँ वर्षमा हामी घरमै बसेर चाहिँ मनाउन गइरहेका छौँ।
यता, यता, बेबी। ह्याप्पी न्यु इयर, यता। उता होइन। कान्छी है, कान्छी।
हाम्रो भाइ विश्वास पनि बाहिर गएर भर्खर आउनुभएको छ। अब हाम्रो एकदमै ल, Happy New Year, Happy New Year, Happy New Year, Happy New Year. ल,
बेबी।
अब अहिले यति नै म राख्न चाहन्छु। भरे हामी यहाँनिर चाहिँ अब सबै हाम्रो पर्क मोमो तयार भएपछि हामी तपाईँहरूलाई अवश्य नै त्यो कुरा हामी देखाउँछौँ। हो, यहाँ मोमो बन्ने क्रम जारी छ। यहाँ भर्खरै अब पिठो मुछ्ने क्रम जारी छ। दिपिका बहिनी अनि उर्मिला यसरी आज
ल खोइपे त फ्यातै हुँदैन।
त्यही मिसाइदिनु।
पिठो मुछ्ने क्रम जारी छ।
झम्क्यो उतातिर आउँदैछ है, झम्क्यो उतातिर।
उतातिर आउला जस्तो हुन्छ त।
नलगाउनु फेरि।
भरे फेरि
कति केजीको हो यो हुन्छ होला यो मोमो?
यो मोमो कति केजीको हो दिपिका?
5 केजी 6 केजी हुन्छ, 5-6 केजी हुन्छ होला।
5 केजीको है, 5 केजीको हो।
भयो है दिदी त्यो।
हेर्नुहोस् होइन भने पिठै कत्रो छ।
अनि ल
अनि यहाँ छ किमा चाहिँ।
ल आमामा कस्तो यो किचनको
म त रेस्लिङ खेलेको जस्तो बसेको छ।
लक चाहिँ नहाल्नु ल, दिदीले लक हाल्नुहुन्छ फेरि।
लक त मैले हान्छु।
मोमो च्यानल।
35देखि 40 पिक, 35देखि 40 पिक लक चाहिँ मैले हान्छु। अब त्योभन्दा चाहिँ हेर्नै पर्छ त्यतिसम्म। अहिले चाहिँ मेरो लक हान्ने पालो छैन, बेला भएको छैन। ल एकदमै अब पर्खाइमा छ, कतिखेर खाउँ तयार हुन्छ अनि खाउँ भन्ने पर्खाइ मात्रै छु। भोक पनि आइरहेको छ। आज पर्क मोमो बन्दैछ
दिदी यहाँ
खान्छु, हेर्नु अब।
हुन्छ। हाम्रो वीरेन भाइले चाहिँ अब मोमो के भन्ने पोका पार्ने काम गर्दै हुनुहुन्छ र दिपिका बहिनी अनि वीरेन भाइले चाहिँ मोमो अब यो पोका पार्ने काम हो।
मोमो।
मैले जानेको नै यति हो। खाना चाहिँ मलाई मजाले आउँछ, काम भन्ने बारेमा फेरि आउँदैन हो नि।
वीरेन भाइ मोमो पकाइ पार्नु भएको हो?
मोमो पकै पारेको नि
पोका पार्दै हुनुहुन्छ। आज हाम्रो पर्क मोमो हो।
यो पोको पारेको मोमो।
होइन, एक एकजनालाई सोध्नुहोस् न,
अनि यता हाम्रो
हेलो दाइ, मैले चाहिँ मोमोको डल्ला बनाएको।
यो ए ल ल ल ए ए ए ए हजुर। अनि एकदमै अनि ल
दिपिकालाई पनि सोध्नुहोस्, कसलाई चेपासी पर्छ।
मैले चाहिँ बेलेको अनि पोका बनाएको।
ए ए ल ए हजुर।
दिपिका चाहिँ एकदम फास्ट छ, अनि उसले चाहिँ धेरै नै एकदम उसलाई चाहिँ दियो भने चाहिँ काम एकैछिनमा सकाउँछ जस्तो छ।
अनि यहाँ एउटा हाम्रो एउटा ट्रेमा अघि नै अब बसाउने बेला भइसक्यो, अर्को पनि सुरु हुँदैछ। हाम्रो लगभग 3वटा ट्रे छ। अब हामी यहाँ सुरु हुँदैछ।
अनि दाइ यहाँ उयो हामीले उयो पनि बनाउने भनेको नि, यो चाहिँ पकौडा बनाउनलाई दिदीले रेडी बनाउनु भएको, अब एकछिनपछि पकाउने हो।
यो के हो नि यो? ओहो पकाउँदा पनि ल आज मोमो पकौडा। अघि नै हामीले अब हामी खाना पनि खाइसकेको। हामीले आलु दम अनि पर्क फ्राई दाल हामी भात खाएर बलियो भएर अब यहाँनिर चाहिँ
अनि पर्कको मासु अनि
मोमोमा लागि।
मोमो बनाउने कार्य जारी छ।
नमस्ते सम्पूर्णलाई, ह्याप्पी न्यु इयर। अनि यो 2078 सालको शुभकामना व्यक्त गर्दै आज चाहिँ हामी एउटा सानो भिडियो बनाउन जाँदैछौँ आदरणीय प्रेम दाईको युट्युब च्यानलबाट। अनि हामीसँग चाहिँ एउटा सानो भिडियो क्लिप बनाउने प्रेम दाजुको सल्लाह अनुसार खाने कसले धेरै खाने भन्ने हाम्रो कम्पिटिसन छ, पोर्क मोमो है। अनि अलरेडी हामीले बिहानै पोर्क पनि बजारिसक्यौँ दुई दुई थाल भातसँग, तैपनि अब चाहिँ कसले धेरै खान सक्छ भनेर हामी कम्पिटिसन गर्न गइराखेका छौँ। अब हेरौँ यहाँ हाम्रो के कस्तो तामझाम रहेछ त्यो पनि थोरै रूपमा हेरिदिउँ। हाम्रो खानेकुरा यस्तो छ, 2 PM एक पिस अनि कति कतिवटा मोमो,
10 10।
10-10वटा मोमो, एउटा अन्डा अनि कोक। त्यसपछि योभन्दा बढी कसले हान्ने त त्यसपछि अझै थप्ने कुरा आउँछ। यहाँ हुनुहुन्छ प्रेम दाजु, डिके, उनीहरूको अलरेडी कम्पिटिसन भइसकेछ। ल ल है,
ए ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर।
खेलाडीहरू यहाँ हुनुहुन्छ, हाम्रो खेलाडीहरू। ल ल ल ल ल, र हाम्रो खेलाडीहरू यहाँ हुनुहुन्छ।
आउँदैन होला।
अब तपाईँहरू तयारी हुनुहुन्छ होइन भिड्नलाई? ल हाम्रो खेलाडीहरू चाहिँ मैदानमा उत्रिसकेका छन्। अब कुन चाहिँले गोल हान्ने हो होइन? ल है, यहाँ छ। ल हुन्छ।
म पनि निकै जोसिलो साथ बसिराखेको छु, पेट चाहिँ अलिक घटेको छैन।
ल है, अब सबै खेलाडीहरू हो यिनीहरू।
सबै खेलाडीहरू, सबै
ल
खेलाडीहरू।
ल
नयाँ वर्षको यो कार्यक्रम अनि यो नयाँ सालसँगै प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। सम्पूर्ण हाम्रो कुराहरूलाई तपाईँ परमेश्वरले छुनुहोस्, नयाँ बनाउनुहोस्, तपाईँको आशिषले भरोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना येशूको नाममा, आमेन।
ल खेलाडीहरू।
1 2 3 4।
तपाईँहरू त्यहाँ देखिने हुन्छ होला है फेरि कतिजना कसले ज्यादा खाने है?
कसले ज्यादा खाने?
ल
होइन,
मोमो स्टकमा छैन अझै।
स्टकमा छ।
कसले चाहिँ ज्यादा खाइँदो रहेछ हामीसँग अलरेडी।
ज्यादा
अब थप्दाखेरिमा थाहा हुन्छ को विनर, कसले चाहिँ।
यो चाहिँ हाम्रो स्पिडमा खाने होइन, एकदम स्वाद
बिस्तारै टेस्ट लिँदै खाने।
उता उता उता।
लिएर मिठो मानी खानुपर्ने छ। अनि स्टकमा अझै पनि हाम्रो मोमोहरू छ, कसले धेरै खाने है?
ए
ल ओके,
जेवन हान्छ।
हुन्छ, गफ गर्दै खानुहोस्, स्वाद आओस्, बात पनि स्वाद आओस्।
मैले चाहिँ ल घटाउँदै जाँदा पनि हुन्छ, को विनर हुन्छ।
बेसरी हाँस्नु पर्यो।
चिसो यहाँ लिनुहोस्।
टुपियाङ कस्तो बनाउनु रहेछ चाखी हेरौँ न।
म पनि मोमो खाने भन्नु न।
छ नि लुप्रो।
न्यु इयर हाम्रो निकै रमाइलो भयो।
मलाई एउटा पोक दिनु न।
लु
तर कोक
अलिकति मेरो चाहिँ खोर्सानीसँग
त्यहाँनिर मकै रहेछ नि, मकै रहेछ नि।
मितेरी नगाँस्ने मान्छे भएको कारणले फर्स्ट 2 PM 3 5 PM 6 PM बनायो।
टुपियाङले
2 PMले
बुबा नखानु टुप्याम पिरो
दिदी।
होइन, भरे त्यसरी त मोमो धेर खाइदिन्छन्, जितिहाल्नुहुन्छ नि।
धेरैको त बिरामी हुने बानी छ नि यो पिरोले। आज नि यही
होइन, आज किनभने नयाँ साल हो नि त, अनि त्यही भएर चाहिँ
आज त बिन्दास हो नि।
मोमो कस्तो मिठो भयो है।
एकदमै
यो 2 PM बिहान हाम्रो यस्तो टेस्टी ल खपौँ त मोमो।
10वटा सिधै है।
10वटा दिपिका राईले 10वटा सकाउनु हो है।
ल ल ल, पहिलो राउन्डमा
ल गर्नु है।
11 12
विनर दीपिका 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 राई विनर।
13
विनर हुनु परेछ नि त, विनर।
14 15 कति थप्ने?
धेरै विनर भनेर
अब 15वटा हुँदैछ है।
डेढ टुक्रै मात्रै भयो।
मेरो टार्गेट 30देखि 35-40 चाहिँ जान्छ, त्यति चाहिँ भनेको।
ल भान्सालाई अलिक
तर पहिला चाहिँ खाने, अहिले चाहिँ खान्छ खाँदैन, हुँदैन हुँदैन मेरो क्या
बिराम भयो भने चाहिँ नि त्यो त खाएर।
रेजर पनि विनर बना है।
भनेपछि त म त सहभागी मात्रै रहेछ।
खुसी हुनु अरे।
मैले छिटो खाने च्यालेन्ज भनेर मात्रै सहभागी भएको हो क्या, मैले अघि धेरै खाएर आएको थिएँ नि त।
यहाँदेखि त एना जस्तो छ अब।
म त उसमा होइन नि त, च्यालेन्ज होइन नि।
खाउँ है खाउँ।
मलाई लाग्छ त कति छ भने त मलाई त लाग्छ
मेरो अलिकति चाउचाउ तिमी खाइदेऊ ल कान्छा।
होइन, मैले चाहिँ के भने, यो सबै कसले छिटो फिनिस गर्ने भनेर पो भने त।
मोमो धेरै खाने चाहिँ।
मोमो खानेले चाहिँ पैसा पाउँछ।
दिपिका र त्यो पिरो पनि खाएर त दिपिका।
पिरो खाइसक्नु भएको होइन,
मोमो खानेले चाहिँ पैसा पाउँछ।
यो अन्डा कसले यहाँ राख्नुभयो? कसको?
रेचरको
मोमो खानेले चाहिँ पैसा पाउँछ होइन,
होइन, मोमो मात्रै भए चाहिँ 30-35। अब यो 2 PM एकदमै
जित्नेलाई खाएको पैसा तिर्नु पऱ्यो नि त।
पिरो पिरो खालको भएको कारणले एकदमै पसिना छुटिरहेछ।
उर्मिला राईले चाहिँ 2 PM चाहिँ
टोपीबाट बुवा।
खानु भएन, यो अलिक सुक्खा भयो नि, अलिक हुनुपर्ने है।
अब खास भन्नुपर्दा 2005देखि
है।
दामी छ।
खोर्सानी खान छोडिएको, भर्खर भर्खर अलिअलि हो यो।
म त च्यालेन्ज म्यालेन केही होइन के, ल्याउनु न कान्छी, ल्याउनु त उता कान्छी
होइन, मलाई त अब सबैले पुग्यो भयो।
त्यसरी त दिपिका भाउजै फर्स्ट होला जस्तो छ है।
ए सिधै त 15वटा।
हो
लाजले नमागेको रहेछ। भयो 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 भयो।
यति चाहिँ
नलाउनु अब 2 PM।
मलाई त काठ टुपियाम थपेपछि त मोमो च्यालेन्जमा गइ भएन नि त यसरी।
जबरजस्ती खाएको भए पनि सेकेन्ड त हुने।
ल मलाई 5 पिस,
कान्छी दाईलाई ल,
5 पिस चाहिँ थपिदिनुहोस्।
सानो दाईलाई नि दिनु, ठुलो दाईलाई नि दिनु,
त्यो भए
दाजु बहिनी 15 15 हुँदैछ।
कान्छीलाई नि दिनु।
दिदी पछाडि चम्चा दिनु नि।
दिपिका अब कति थप्छ?
ए
2 PMले अलिकति
दिपिकाले 5वटा दिनु, 20वटा।
भाउजूले टुपिया खानु भएको छैन नि त।
नखाउँ कि क्या गर्दै दिपिकाले त टुपिएम त।
मोमो खाँदै हुनुहुन्छ।
लु ल, यति नै अहिले चाहिँ
टोपियाम नखाइनुहुन्छ नि तपाईँले, जिउ खत्या होला यो।
जित्ने चाहिँ म नै हो, किनभने मेरो टार्गेट नै 35देखि 40 छ। 2 पिएमले 10 घटाए पनि 30 चाहिँ जान्छ होला। 15 भयो, 15 त अब नर्मली जाने नै हो।
छोरी, कतिवटा भयो तपाईँको?
राखिदिनुहोस् सबैले। नफ्याल्नु है, अचार फ्याल्नु पाउँदैन, बरु थोरै लगाएर खाने।
पिरो भयो, मन पर्दैन।
किनभने अलिकति पेट ठुलो भएको म नै हुँ सबैभन्दा।
उहाँ बङ्गुर अति रुचाउनुहुन्छ।
तपाईँले दिदी?
एक दिन
आधी केजी त उहाँले खराब पार्नुहुन्छ। च्वाचे त ढाल्ने हो नि त उहाँ। च्वाचे मोमो नसक्ने रहेछ हौ।
होइन, अस्ति एक दिन आधी केजी लिएर आएको।
मैले चाहिँ 6वटा मोमो खाइसकेँ।
म घरमा एक्लै आधी केजी त। मैले झप्पै खाइदिएँ।
यहाँ मैले रेशमको दुईटा थपेको छु है।
17वटा।
17वटा हुन्छ है।
ल, 17वटा।
जित्नै पर्ने।
अझै थप्छ हौ, दिपिकालाई थाहा छ मलाई।
हजुर, थप्दैन म।
म थप्ने।
भाउजूको छेउछाउ सुँगुरकै डराउने।
फेरि पनि 5वटा। अहिले अब विनर म आएँ, विनर चाहिँ म भएँ। 15 पिस अनि 2 PM, एउटा अन्डा सकिसक्यो।
सानोले पनि 15वटा खाइसक्यो।
अमितले पनि।
केही छैन सानोको हेर्ने कुरा।
तिमी देख्नु पर्न त्यहाँ।
10 पिस चाहिँ होला अब।
केही छैन नि।
मैले अब भर्खर त।
होइन, यो यसले 15 हुन्छ।
के दिनु? के?
देख्छु त त्यसो म। सानो दाइलाई दिनु त नानी।
कतिवटा भयो तपाईँको?
20वटामा जाँदैछ, 15 फिनिस गरिसकेँ।
प्रेम भेनाको गइसक्यो।
मोमो छ।
अब मेरो 2 PM पनि सक्यो, अन्डा पनि सकेको। अब यहाँ मात्रै मोमो मात्रै यहाँ थप्दैछु, तर पापास पिस गर्दै जाने हो। एकैचोटि धेरै भएमा आँटिन्छ र हानि यो डर हुन्छ। नआँटिकन बिस्तारै रिल्याक्सले जाँदाखेरिमा 30देखि 35 जान्छ कि जस्तो अनुमान छ।
कति पिस हुन्छ?
ल, यसरी।
बिहान या दिपिकाको कम्पिटिसन भयो।
बिबिएस।
प्रेम दाइले जित्नुहुन्छ।
बङ्गुर पालन चाहिँ थाप्ने रहेछ।
मैले जितेको।
यो खानु।
यो 2 PM र अन्डामा मैले जितेँ, मेरो छैन 2 PM भइसकेको।
मेरो नि पेट त अब यो ऊ होइन, धेरै यसरी खानु त पेट ठुलो भइहाल्छ।
7वटा खाएँ मैले मोमो।
डिके भेनाले कति खानु?
मैले नि
फर्स्टमा कतिवटा? फर्स्टमा कतिवटा?
15वटा।
बरु बाबु जित्नु लागिसक्यो बाबुभन्दा। लो खाऊ।
अचार।
देल्चीलाई अचार देल्ची खानु त। सानो खाइसक्न, अहिले त्यसरी हुँदैन, भरे नखाला फेरि।
दुई चारजना दिनु त।
कान्छीलाई खाइदिनु त कान्छालाई।
दुई चारजना ब्यालेन्स मिल्दैन के, पाँचवटा अझै।
हो, ल।
उता छ भने अझै।
थुप्रो छ अब।
लु लु लु, अझै ल्याइहाल्नु। हाम्रो अझै छ अब।
म त भर्खर जन्मिँदैछु।
लु कान्छी।
हजुर, हुन्छ।
अझै रहेछ।
मोमो।
ल, मलाई यहाँ दुई तिनवटा राखिदिनुहोस्।
ल, गनेर है, भरे ठक ठक।
मैले 10वटा खाएँ।
ए, अचार होइन, मोमो भनेको।
दिदीलाई पनि हालिदिनु न।
मलाई 10वटा मात्रै है, 10वटा मात्रै पऱ्यो। 10वटा खाएको।
छोरी, यता आउनु बेबी।
ठुलो नै मिठो त यो।
अहिले
यो सबैभन्दा फर्स्ट होइन न।
मिठो रहेछ यो।
दाइ, पेन हालिदिउँ।
होइन, ल पाँचवटा। यति चाहिँ फाइनली होला।
ओए, चाचारा चिची गर्दै भाषा बोलिँदै।
होइन, मलाई च्वाचेको भाषा म बुझ्छु नि, त्यो अध्ययन गरेर मैले सिकेको छु। च्वाचे भाषा मलाई आउँछ, त्यही भएको कारणले डराउनु पर्दैन।
होइन, यो
यो
ल,
अझै हालिदिनु।
भयो, कति भयो?
कतिवटा खानुभयो तपाईँले?
25, 25, 25।
दुई दर्जन एउटा बढी। अहिले त म
प्रेम दाइको कतिवटा भयो?
25मा चलिसक्यो।
22वटा। टुपिया खानु भएको छैन।
मैले 22, 21, 19 खाएँ, फिनिस गरेँ।
दुई तिनचोटि उफ्रिनु न, तल जान्छ।
सबै
म राखिदिन्छु, पाँचवटा राखिदिन्छु।
ए है।
गनी गनी।
यहाँ सबै कुकहरू चलाक रहेछ। पहिलाको चाहिँ अलिक नर्मली रहेछ, अन्तिम आउने मिठो रहेछ सबै। यसमा चाहिँ भित्र चाहिँ त्यो किमा चाहिँ ज्यादा भएको मोमो आएछ। यो
खानु माया किन अलि चुप लाएर अरामट्ट भएर बसेको?
होइन हौ, यसो दाबी गर्नुपर्छ हौ। फर्स्ट महिना चाहिँ दोस्रो तेस्रो आउन।
यस।
15।
अब कम्पिटिसन चाहिँ कसको, दीपिका र प्रेमको कम्पिटिसन जाँदैछ थर्ड पोजिसनमा। कति?
मैले 15।
पहिला यसले 15 हुन्छ यसले।
15वटा, 15।
म पो सबभन्दा बढी रहेछ। जम्मा आठवटा मैले।
आठवटा।
तिमीले धेरै, तिमी जहाँ पनि त्यसरी पेट निस्किन्छ नि, थोरै थोरै खाने कम बाट हो।
टुपिया मैले बढी खाएँ नि त दिदीकोसँग।
2000
यो वर्षको लागि आजको दिन कहिले भुलिँदैन।
78को सालको नयाँ वर्ष अब आउँदैन क्या, यो आजको दिन भोलि आउँदैन।
कान्छा चिसो तिम्रो एक एक चरण थप्ने।
र त्यो आजको दिन भोलि आउँदैन, आजको दिन 2078 सालको नयाँ वर्ष अब भोलि आउँदैन, त्यही भएर कारणले एकदमै रमाइलो भइरहेको छ आजको दिन। अब मलाई चाहिँ अब यो 25 स्टेप भन्ने नपाउनु जस्तो छ।
इँटाको गाह्रो लाए जस्तो गाह्रो मिलाएर खाने विचार छ क्या।
पछाडि काम मेरो। त्यसले चाहिँ अलिकति ग्यास गएर अलिकति स्पेस एम्टी हुन्छ कि यो ग्यास फालेर अब जितिन्छ कि?
सानो खाने हो।
अहिले त जितिसक्नु भएको छ।
अझै कम्पिटिसन आउँदैछ।
सानोले नि 15वटा खायो।
ल ल ल, यहाँ 8 वर्षको अमितले पनि 15 पिस कम्प्लिट गरिसक्यो फोर्थ पोजिसनमा। अहिले फोर्थ पोजिसनमा अमित पनि फोर्थ पोजिसनमा। ड्याडीलाई जितिसक्यो अमितले।
ड्याडी लुजर भइसक्यो।
अमित विनर।
बिस्तारो अलिक यता मैजुको यो।
मैले 23 चाहिँ कम्प्लिट गरिसकेँ, मसँग मात्रै
14वटा खाएँ है।
बस न, अनि देखिन्छ।
एनिवे मिठो छ। भेनासँगको कम्पिटिसन म चाहिँ अलिक नपुग्ने रहेछ। उहाँ आफै आधा किलो बुङ्गुरको फ्राई चाहिँ स्याप पार्नुहुन्छ। अलिकति गाह्रो परिरहेछ मलाई चाहिँ है। अब भेनाको छेउमा चाहिँ म चाहिँ सहभागी जस्तो मात्र लाग्दैछ।
अब मेरो एज पनि 50 अब कम्प्लिट हुँदैछ र पनि अब यसमा जितेँ भने चाहिँ अझै म बहादुर छु जस्तो फिलिङ भइरहेको छु। क्या हो बहादुर?
तपाईँले बुङ्गुर पालन चाहिँ फाप्ने रहेछ।
छोरा।
मेरो 26मा म स्टप।
23 भयो।
दुईजनाले चाहिँ आराम गर्दै हुनुहुन्छ, अझै पनि 25 एबभ जाला जस्तो छ।
यो चिसो पिएपछि अलिकति ग्यास चाहिँ हुन्छ, अनि त्यसपछि फेरि स्पेस आयो भने दुईवटा मोमो जान्छ कि भन्ने सोच चाहिँ गर्दैछ। त्यही भएर यहाँ कोल्ड ड्रिङ्क हामीसँग चाहिँ कोको कोला छ, अनि त्यो कोको कोला पिउँदै
निकै खाइयो। अघि चाहिँ के के खाइदियो त, के अरे, बर्गर ब्रेड खाइदियो।
गरेपछि अनि स्पेस हुन्छ। स्पेस खाली
तपाईँ थुप्रै छुट्नु भयो।
अहिले खायो भने
बर्गर त्यो
24, नम्बर 24।
24, एक दर्जन, दुई दर्जन, दुई दर्जन भयो है।
दुई दर्जन, दुई दर्जन, दुई दर्जन कम्प्लिट।
मोमो छ है, अझै मोमो छ।
छ। भिड्ने को हो?
अब एकछिनमा खायो नि नमिठो।
अब कम्पिटिसनको तालले चाहिँ नखानु पर्यो, अगाउने तरिकाले खानु पर्यो अब।
दिनु 10वटा।
होइन,
25 भयो अब।
5वटा दिनु। 20 पुग्ने रहेछ। मैले कम्पिटिसन गरेँ होइन नि त।
सानो दाइलाई नि दिनु 5वटा, दिदीलाई दिनु 5वटा।
3 piece, 3 piece, 3 piece.
28वटा।
दीपिका, दीपिका।
ल यो अब
डिके सर खानु न। होइन,
लेडिज च्यालेन्जर।
क्वार्टर टु दर्जन चाहिँ अब मैले खाने रहेछ।
आज प्रेम दाइलाई।
2.25 दर्जन चाहिँ मैले आज मोमो मैले खाएँ।
मलाई च्यालेन्ज भन्ने थाहा थिएन होइन, नत्र म पनि यसो पेट चाहिँ इम्टी राख्थेँ होला।
अघि बिचमा के के खायौँ के अरे?
होइन।
पकौडा।
तपाईँहरूले सुँगुर भात खानुभयो, मैले कुखुरा भात खाएँ, दही खाएँ।
अनि अस्ति दादालाई च्यालेन्ज गर्ने भनेको होइन?
अब चाहिँ भयो है, पेट ठुलो भइसक्यो। यी मेरो
युट्युबमा गाडी बजाउनु हो क्या सोल्टी?
अब चाहिँ
हामीले
दह्रो पो खानुभएको, यस्तो कमलो किन नखानु?
अब चाहिँ दीपिका बहिनी सेकेन्डमै होला, फर्स्टमा नै होला।
दह्रो त काठ जस्तो हुन्छ त। म 20 भन्दा माथि जाने, म अगाउने हिसाबले खानु भरे 12 1 बजी भोग्न लागेको छ।
पैसा उठाएर
ठुलो बनाएको थियो कि हामीले।
ल ल ल।
तपाईँहरूलाई चाहिँ पैसा दिनुपर्ने हामीले।
हामीले जितेको।
मैले त 15 ल।
प्रेम दाइ र मलाई पैसा दिनु।
म त एक प्लेट मात्रै दिने भए त होइन।
महँगो पो पर्ने भयो यो त।
प्रेम दाइ र मलाई फाइदा हुँदैछ त, खानु पनि पाइयो, पैसा पनि पाइयो।
फोर्टी पुऱ्याउनुहोस् दाइ।
होइन, यो नखानु भएको भए प्रेम दाइले यो खानु मैले यो खाइनँ, मलाई एकदम
मैले खान्छु भनेर उहाँको मन दियो।
पेट पोलिरहेको छ।
2 PM मिठो लाग्छ हौ मलाई त, मिठो छैन।
2 PM र अन्डा नभएको भए जाने रहेछ।
दुईटा त पकाएकै छैन।
25 छ होला है लगभग।
आफै
25, 25।
च्यालेन्ज छ, च्यालेन्ज। सोल्टीले खानु न।
दुईटा अन्डा खाइन्छ।
खेर जान्छ के पैसा परेको भयो त।
2000
हेलो हेलो हेलो, आज चाहिँ हाम्रो 2078 सालको एकदमै शुभकामना है तपाईँहरूलाई।
यस्तै मोमो पकाएर खाँदाखेरिमा
अनि जस्ट हामी यसो घर परिवार
पिस मैले मोमो खाएको, सबभन्दा ज्यादा खाने चाहिँ
जस्ट मोमो खाने अनि 2 PM खाने प्रोग्राम थियो।
त्यो बेला चाहिँ कति भनेपछि 20 वर्षको
अनि एउटा यस्तो कम्पिटिसन जसले चाहिँ बिन्दास तरिकाले धेरै मोमो खाने अनि दावेदार चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ सहभागी मात्र परेँ है।
कति 35।
एनिवे सबलाई ह्याप्पी न्यु इयर है।
हामी चाहिँ यहाँ मोमो कम्पिटिसन।
सहभागीले दुई प्लेट उठाइहाल्यो।
यस्तो सहभागीसँग मोमो पसलमा जानु होला।
चचेको मोमो खतरा खाइयो।
र पनि बाबु तपाईँ पनि बोल्नुहोस् त त्यहाँनिर।
चिप्लो छैन यो।
बोल्नुहोस् त। ए, त्यहाँ त पूर्ण
ल अब चाहिँ कान्छाले कति सक्नुहुन्छ अब फर्स्ट सेकेन्ड थर्ड
कोहीको आजी आइसक्यो अरे अनि
ल ल त्यसो भने।
जाने आउनु।
यसले धेरै खायो नि मोमो।
ल ल जाम जाम जाम।
अनि म जतिकै खाएको अनि 15वटा, मैले 16वटा खाएको।
अब चाहिँ भयो, अब चाहिँ 28वटा।
ढोका छोड्ने भयो ट्यापमै।
फेरि ढोका खोलेर थियो।
अब चाहिँ
यति धेरै खान्छु भनेर
मैले भन्ने यति चाहिँ बाजी, किनभने मैले लगाउनु पर्ने जित्नेमै हुन्छु, त्यही भएर चाहिँ कन्फर्म भएर चाहिँ पैसा कमाउनु खोज्यो होला भनेर न पैसाको बाजी राख्नुपर्छ भनेर।
खाली पेट भए यो त
मलाई पहिला नै थाहा थियो, तर फेरि म माथि आरब आयो भने फेरि पनि राम्रो हुँदैन भनेर के बाजीमा राखेको। पैसा दिन्नेले पैसा पाउनु पर्छ भन्ने।
अब त्यसो भन्ने पनि पो रहेछ, आजी आयो भन्ने पनि पो रहेछ।
ल कान्छा अझै थप्ने?
अब
को को थप्ने कोही हुनुहुन्छ? नो।
20वटा म स्टप।
ल ल यहाँ ल 28।
उहाँ चाहिँ फर्स्ट हुनुहुन्छ।
विनर।
उहाँ चाहिँ फर्स्ट, अनि त्यसपछि को हुनुहुन्छ?
22।
22औं स्थानमा, दोस्रो स्थानमा 22औं अङ्कसहित, अनि त्यसपछि
तेस्रो त आफै
सहभागी भनेको 2 प्लेट त तोडिएछ है घाँटी।
थर्ड पोजिसन अनि
प्राप्त गर्न हासिल गर्न।
त्यसपछि चौथामा को हुनुहुन्छ? कतिवटा?
22 21 कति खाएँ?
यता पनि महा हुँदो रहेछ है ल। त्यसपछि सहभागीहरू
कतिवटा?
तपाईँ 14।
16। अनि दुईटा 2 PM भाउजूको सहित।
10।
अनि 2 PM सबैले भाउजूले लिनु भएन है 2 PM।
अनि बाँकी छ नि त यहाँ, कहाँ दुईटा भन्नु?
खाइसक्यो।
म त अमित भन्दा नि हारे नि, 8वटा जम्मा।
साह्रै बिचरा लाग्यो है।
अमितले कति पिस? 15। अमितले 15, अमितले 15, 15 भएर पनि अनलोड गर्न गइसक्यो।
भेनाले 2 PM धुवा निकाल्दै पनि स्यापस्युप पारेर पनि 28वटा तोड्नु भयो त।
नखानु भएको प्रेमदाईले लगभग 30, 31, 35वटा लगभग उठ्दैछ प्रेमदाईको 2 PM खानु भएको।
तपाईँहरू बुङ्गुर चाहिँ बेच्न बस्नुपर्ने मान्छे हो।
म चाहिँ भैँसी धेरै पाल्ने भएन, बुङ्गुर होइन, त्यही भएर।
ल समग्रमा भनेपछि आजको बसाइ खानपिन अनि एउटा भिडन्तै भनौँ न होइन, कम्पिटिसन राम्रो भयो नि है। ल एकचोटि उहाँलाई सबैले तालीले स्वागत गरौँ न त विनरलाई।
धेरै खाएपछि त स्वागत छैन।
हाम्रोमा सधैँ धेरै मोमो खानेले यस्तै गरिन्छ।
यसो यसो मासु सिउरेर सुँगुरको मासुको माला लगाइदिउँ न त। सेकेन्डलाई चाहिँ यसो हड्डीहरू दिउँ।
कान कान
लास्टलाई चाहिँ खुट्टा यसो चाट्दै राख्दै।
मासुलाई त खुट्टा पो परेछ।
हाम्रो दिके भाइलाई त जिब्रो।
ज्वाइँले त पचेन त टोइलेटै गइहाल्नु भयो।
13 15।
योले खानु साथ निकालिहालेछ नि। ऊ पेट समातिर च्वाचे खाएको भित्र गएर डोजरले जस्तो उखेल्न थालेछ।
रेचुले कति पिस?
बाउ छोरालाई नै गाह्रो भएछ नि।
ल हुन्छ, आजको हाम्रो 2078को नयाँ वर्ष हामीले यसरी रमाइलो गरेर मनायौँ।
हँसाउने कुरा मात्रै गर्ने।
एकदमै म पनि खुसी छु, यहाँहरू सबै हाम्रो भाइ बहिनीहरू पनि खुसी हुनुहुन्छ।
आऊ यहाँ म एकजना छेउमा बस एकछिन, आमालाई पठाइदिनु मम्मीलाई।
हामी एकदमै रमाइलो गरेर मनायौँ। यो हाम्रो एकदमै स्मरणीय क्षण हुनेछ। हुन्छ, धन्यवाद।
अझै होला धेरै मोमो खाएको 20वटा।
म यतिमै राख्न चाहन्छु। 28 हजम, 28 पिस हजम गर्दैछ।
बढी पोर्क खाएपछि यस्तो भइदो रहेछ। पोर्कले जस्तै के हो तल तल उचाल्न खोजिरहेछ।
28 पिस यसरी त हुँदैन। ल।
पोर्कको मासु कस्तो हुँदैछ?
एकदम टेस्टी हैन? एकदम टेस्टी मोमो बनाउनु
सुँगुर जस्तै रहेछ।
खाएकै हो।
यता सुँगुर
राम्रो, त्यही भएर 10 पिस मैले खाएको नि त।
सुँगुर राम्रो थियो है।
राम्रो थियो।
मेरै अनुहारको परेको चाहिँ
तपाईँलाई?
मैले चाहिँ 14वटा सकाएर यहाँ चाहिँ अलिकति 15 हुन्छ।
खाएकै हो नि, ज्यान त यत्रो छ।
खासमा 11 हुनुपर्ने।
दिदीले कतिवटा भनेर?
मैले चाहिँ 16वटा।
ए, तपाईँ चाहिँ हेर्नु मात्रै छ, खास नखानु हुने रहेछ तपाईँले।
2 PM खाएँ।
हजुर।
ए 16वटा खाएको हो।
यो 2 गिलास चिसो।
भाउजू अब दोस्रो हुने मान्छे, अब तपाईँको लागि तकमा पनि पुरा भइहाल्यो।
तकमा
होइन यता
तकमा पनि
तकमा
19 पोङदिनको तकमा सेकेन्ड हुनेलाई।
अनि तपाईँ त अन्तिमै हुनुभयो, किन? खास कारण के छ?
म चाहिँ पोक मोमो खानु चाहिँ खाएकै हो, तर अलिकति मेरो स्वास्थ्यको उसले गर्दाखेरि पनि कम खाएको हो।
तर धेरै स्वास्थ्य देखिनुहुन्छ त।
स्वास्थ्य त म त एकदमै देखिरहेको छु।
हजुर।
जस अब दिनभरि खाने कार्यक्रम भएर पनि होला मेरो नगएको हो, नत्र अब कम्तीमा पनि 2 प्लेट चाहिँ उडाउने हो, उडाउनु चाहिँ मोमो। तर पोर्क मोमो अब ज्यादा खाएर पनि फेरि दिउँसो मात्रै उडाएर भएन, राति उडाइयो। मेरो चाहिँ त्यो खालको प्रब्लम पनि छ हो। अनि त्यो भएर अब ज्यादा नउडाउँ भनेर अनि म अन्तैतिर लागेँ कि अब।
ठिकै छ, ल ल।
अब 2 PM तिर अन्डातिर कोकतिर कल गरेँ मैले। भन्दै गर्दाखेरि आजको हाम्रो यो न्यु इयरको कार्यक्रम चाहिँ एकदमै राम्रो भएको छ। सम्पूर्णलाई ह्याप्पी न्यु इयर फेरि म भन्न चाहन्छु है तपाईँहरूलाई। अनि यो आजको यो सुन्दर कार्यक्रम चाहिँ हाम्रो यो नयाँ सालको प्रथम दिनमा हामीले गरेका छौँ। यो सालभरि सायद यो दिन हामीले भुल्ने छैनौँ। अनि यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो यहाँ सम्पूर्ण महानुभावहरू हुनुहुन्छ है, दाजुभाइ दिदी बहिनी है, सम्पूर्णहरूलाई
सुँगुरे सुँगुरीहरू।
अनि विशेष गरिकन के अरे बधाई दिनुपर्छ सुँगुरको मोमो आएर प्रथम हुने व्यक्तिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो तर्फबाट। सुँगुर वाक पनि सुरु गरिहाल्नुहुन्छ उहाँले। समग्रमा कस्तो रमाइलो भयो कि आज नसोचेको रमाइलो भयो है। दिनभरि हामी त बिहान आयौँ, यति रमाइलो भयो। अनि अघि चाहिँ हाँसेनौँ, तर अहिले चाहिँ एकदमै रमाइलो भयो क्या। खाने क्रममा चाहिँ एकदमै रमाइलो भयो, एकदमै मजा आयो के। यो सालको लागि सुरुवातमै साह्रै मजाको दिन भएको छ। म आशा गर्छु हाम्रो जीवनमा यस्तै खुसियाली छाइरहोस्। धन्यवाद।
ताली ताली। Happy new year, happy new year.